ल साथीहरू, म तपाईँहरूलाई आज बुर्तिवाङ बजार घुमाउने प्रयास गर्छु। धेरै त घुमाउँदिनँ, थोरै माथिबाट भ्यू लिएको छु। यो चाहिँ बुर्तिवाङ बजार हो बागलुङको। यो माथि मध्य पहाडी लोकमार्ग अन्तर्गतको एउटा राम्रो सहर बसाउने, नमुना सहर बसाउनेमा यो छनौटमा पनि परेको छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बुर्तिवाङको अस्पताल छ। यहाँ बुर्तिवाङ अस्पताल भनेर तपाईँहरूले देख्नुहुन्छ। मैले माथिबाट भिडियो खिचिराखेको छु, माथिको डाँडाको साइडबाट। यतापट्टि मन्दिर छ, भगवती मन्दिर छ। यहाँ भगवती मन्दिर छ र यतातिर यस्तो डाँडो छ र उतापट्टि चाहिँ खोला छ। त्यो खोलाबाट चाहिँ यस्तो माथि गयो भने, यो साइडतिर गयो भने तामाङ खोला अनि त्यसपछि ढोरपाटन जान्छ भने, अनि यता तलबाट चाहिँ अलिक तल लगभग 3-4 किलोमिटर तल गइयो भने निसी खोलातिर जाने बाटो छ। यहाँ बिहानको मौसम चाहिँ राम्रो छ, चिसो छ, यस्तो गल्ली छ होइन। अनि त्यसपछि यहाँ भगवती मन्दिर छ। भगवती मन्दिर तलबाट राम्रो देखिन्छ। अब यो दुर्गा दसैँ ताका मात्र खुल्छ होला, अहिले बन्द छ। यो बुर्तिवाङ बजार छ, ठुलै छ, ठिकै छ होइन, राम्रो छ, घरहरू सबै छ। यहाँ ठुलो हस्पिटल छ, विद्यार्थीहरू पढ्न पनि अब हिँडिराखेका छन् बिहान बिहानै। यहाँबाट यता गयो भने बुर्तिवाङको बस पार्कमा पुगिन्छ। माथि डाँडाबाट झरेको म बुर्तिवाङको बस पार्कबाट पोखरा जान सकिन्छ, काठमाडौँ लामो दूरीको यात्रा गर्न सकिन्छ, बुटोल पनि जान सकिन्छ होइन। बुटोल जानको लागि पोखरा पुग्नु पर्दैन, यतै खरबाङ हो कि के भन्ने ठाउँबाट छुट्टिन्छ। बस पार्क चाहिँ यस्तो छ, तपाईँहरूले हेर्नु होला होइन। बिहानै मान्छेहरू सामानहरू झराल्न, काम गर्न एकदम हुनुहुन्छ है। तपाईँहरू पनि यहाँ चाहिँ घुम्न आउनुभयो भने यहाँबाट काठमाडौँ टु बुर्तिवाङ पोखरा बागलुङ हटिया भनेर छ, गलकोट हटिया हो त्यो भनेको, बाटोमै पर्छ। यस्तो छ, यहाँको माहौल चाहिँ एकदमै राम्रो छ। तपाईँहरू पनि कहिलेकाहीँ घुम्न आउनुभयो भने यहीँ नजिकै टिकट काउन्टर छ। कहिलेकाहीँ ढोरपाटन जान मन लाग्यो भने यहाँबाट जिप पाउँछ। जिप भनेपछि तपाईँहरू 38 किलोमिटर जति हिँड्नुभयो भने यहाँबाट माथि ढोरपाटन पुग्नुहुन्छ। 38 किलोमिटर भनेको धेरै नै हो। तपाईँले यहाँ टिकटहरू हेर्नु होला होइन, यतातिर छ। यहाँ चाहिँ धेरै धेरै ठाउँमा जान सकिन्छ। तपाईँहरूले यहाँ हेर्नुभयो भने थाहा पाउनुहुन्छ। यस्तो गरी यहाँ चाहिँ बस काउन्टर छ होइन। यहाँ चाहिँ यहाँबाट यस्तो गरी तलतिर बजारतिर चाहिँ जान सकिन्छ। यस्तो हेर्दाखेरि डाँडाको चारैतिर डाँडाको छ है, बिचबाट खोला बगिराखेको छ, यस्तो छ। यहाँ चाहिँ बाइकले पिकअप लिएन होइन, यस्तो छ। भिडियो धेरै लामो भयो भने पनि हेर्न मजा आउँदैन। बुर्तिवाङको बस पार्क त देखिसक्नुभयो। त्यस सँगसँगै यहाँ चाहिँ के छ भन्दाखेरि प्रहरी चौकी छ, यो इलाका प्रहरी कार्यालय छ। यहाँ तपाईँहरू पनि केही समस्या पऱ्यो भने चाहिँ आउन चाहिँ सक्नुहुन्छ। साथै यहाँबाट चाहिँ यस्तो बजारको भ्यू छ, उता खोला छ होइन। म खोलासम्म तपाईँहरूलाई लाने प्रयास गर्छु। बुर्तिवाङको बजार छ होइन, यस्तो रमाइलो होइन, ठुल्ठुला घरहरू पनि छ, होटलहरू पनि छ होइन। यहाँ चाहिँ अब सहकारी केसवाला को होटेल पनि छ, एकदम ठुलो छ। तपाईँहरूलाई थाहा छ नि ती कुराहरू त। यतातिर यस्तो ठुल्ठुला घरहरू छ, कस्तो छ। अनि यहाँबाट चाहिँ पोखरा गइन्छ, यो बाटो गयो भने पोखरातिर गइन्छ। हिजो हामी सेकुवा पनि खाइयो, यहाँ सेकुवा पनि पाउँछ, एकदमै मिठो मिठो सेकुवाहरू पाउँछ। हामी बसेको होटेल चाहिँ यही हो, होटेल यहाँ छ अनि यता बजार छ। अब यहाँ चाहिँ बर्गर हाउस छ, बर्गर हाउसमा गएर हामी बर्गर पनि खाइयो, मिठै ठिकै थियो होइन। अब यताबाट यहाँबाट मासतिर गयो भने, यहाँबाट मासतिर गइयो भने ढोरपाटन जाने बाटो हो भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोस्। यस्तो छ गल्ली, तपाईँहरूलाई गल्ली गल्ली घुमाउँदैछु। अब यहाँबाट अलि अगाडि गयो भने खोला आउँछ, ठुलै खोला छ। हामी यो पुलको छेउसम्म पुगेर फर्कनेछौँ अनि पुलको छेउबाट भिडियोलाई पनि इन्ड गर्नेछौँ। यस्तो छ, रमाइलो छ होइन। यतातिर हामी यताबाट आउँदैछौँ। यस्तो छ बाटोहरू, यस्तो छ। यहाँ चाहिँ खोला छ, मैले यो पुल भनेर तपाईँहरूलाई भनेको थिएँ। माथिबाट यहाँ चाहिँ भुजी खोला छ। यो भुजी खोलाको माछा पनि एकदमै मिठो हुन्छ। यस्तो यतातिर चारैतिरबाट चाहिँ डाँडाले घेरिएको छ र यो खोलो यहाँबाट बगेको छ। यहाँबाट सिधै मासतिर जानुभयो भने ढोरपाटन जानुहुन्छ, तलतिर जानुभयो भने पोखरातिर जानुहुन्छ। एकदमै राम्रो, एकदम चिसो चिसो मौसमवाला चाहिँ छ। यहाँ चाहिँ भुजी खोला एकदम सोसाइ सोसाइ बगेको छ। यसमा पौडी खेल्न पनि एकदमै मजा हुन्छ। हिजो सानो भाइ बहिनीसँग कुरा गरेको, यहाँ चाहिँ पौडी खेल्न चाहिँ रमाइलो हुन्छ, सकिन्छ, माछा पनि हुन्छ भनेर यसरी भनेका थिएँ। यहाँ यस्तो रमाइलो छ। साथीहरू, यो बुर्तिवाङ हो। हामी बुर्तिवाङ आएको छौँ। साँझको बेलामा खिचिएको भिडियो हो। यो यस्तो झिलिमिली छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै झिलिमिली रमाइलो छ साँझको माहौलमा। र एउटा आश्चर्यको कुरा चाहिँ यहाँबाट माथि डाँडोमा तपाईँहरूले बत्ती बलेको देख्नुहुन्छ। यहाँबाट हेर्दा त धेरै नै माथि देखिन्छ, त्यति माथि पनि बस्ती छ भन्ने कुराखेरि सुन्दाखेरि तपाईँहरू एकदमै अचम्म पर्नुहुन्छ। र यतातिर हेऱ्यो भने सिँढी सिँढी चढेर माथि जाने ठाउँ पनि रहेछ। एकदमै रमाइलो बुर्तिवाङ सहर बजार भनौँ, एकदम राम्रो। यहाँ खोला बगेको छ, यहाँ तल तपाईँहरूले पुल पनि देख्नुभएको छ। चिसो चिसो मौसम, एकदमै राम्रो घुम्नको लागि ठाउँ रहेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।